छ र यी यस्तो लुगा लाएर, यहाँ येल्लो कलरको लुगा लगाएको हुन्छ। अब यी होइन, यस्तो देखिने टाइपको लुगा लगाएको हुन्छ होइन।
स्ट्रिममा ब्याक छ है हाम्रो। हामी चाहिँ अब स्ट्रिम गर्दैछौँ गाडीमा।
भाइले ल्याम्बोर्गिनी चलाइरह होइन।
ल्याम्बो ह्याम्बो।
Speed camera ahead.
ओ सुन्नु हो गाइज, स्पिड क्यामेरा छ अरे है। हामीले स्पिड क्यामेरा बढी गरियो भने, स्पिड लिमिटभन्दा बढी कुदाइयो भनेपछि यी यहाँ माथि छ क्यामेरा है, यसले ट्र्याक्क हान्छ। अनि थाहा होला, मैले भनिसकेको छु के के हुन्छ भनेर। नर्मली नेपाली 1 लाख डलर जति फाइन आउँछ घरमा।
नेपाली 1 लाख डलर होइन कि दाइ?
ए, 1 लाख डलर भने चाहिँ होइन, फेरि 1 लाख रुपियाँ होइन। यो दिमागै डलरमा गयो त यार, पैसा छैन कति ए भन्न त।
यस्तो हो, तपाईँको 100को स्पिडमा 110सम्म चलायो भने चाहिँ 230 समथिङ आउँछ, वान डिमेरिट पोइन्ट। तर 10 स्पिडभन्दा बढी, जस्तै 100मा 110भन्दा बढी भयो भने थ्री डिमेरिट पोइन्ट, अनि पैसा नि महँगै आउँछ कि तपाईँको 300-400 बिचमा कति आउँछ, त्यसरी आउँछ क्या। जति स्पिड बढी भयो त्यति नै आउँछ। 30भन्दा माथि भयो भने चाहिँ फेरि तपाईँको लाइसेन्स 6 महिना सस्पेन्ड, त्यस्तो त्यस्तो रुल्सहरू थुप्रै छ। जति धेरै कुदाइयो त्यति नै उयो के सजाय क्या।
नियम चाहियो क्या। सुन्नु हो गाइज है, जति धेरै स्पिड कुदायो, यदि 100को स्पिड छ भने 110 कुदायो भने त्यही अनुसारले फाइन, 20 कुदाइयो भने त्यही अनुसारले फाइन होइन, त्यसरी आउँछ है। यहाँ तपाईँ यहाँ देख्नु हुन्छ बिचरा दाइ, होइन त, दाइ सुतिराख्नु भएको त्यहाँ है। अब के गर्ने, अस्ट्रेलिया यही मलाई, हङकङ पनि यही मलाई। यहाँ यता देख्नु सक्नुहुन्छ, यता ट्रकमा चाहिँ के भएको यो हेर, बिहान बिहान हतार ट्रकमा खैरेले चलाइरह है, पक्कै यो खैरे हो। हेर त गाडीको मरुभूमि यहाँ गाडी, ल हेर, ल हेर। के मबाट जानु पर्ने यस्तो हो कि केही गर्नु पर्दैन, यस्तो सर हान्दैछु गाइजलाई होइन। हेर है, पेट्रोल सक्यो भने यस्तो ठाउँमा गएर पेट्रोल हाल्नुपर्छ। हो त्यहाँ गएर यस्तो नि power. This is my turn यस्तो हो क्या। ओइ गाउँ त जङ्गल देखाउनै भुलेको छु नि। ओ तर गएछ है, के गर्ने हुन्छ तपाईँहरूले देख्नुभयो होला, नेपालको जस्तै यस्तै हुन्छ ठाउँ छ कता कति त पहाडहरू, पहाड त्यस्तो ठुलो होइन कि सानो टाइपको कि अलिकति धेरै हाइटमा छैन त्यो। के अगाडि चेकिङ रहेछ क्या हो।
In 8.7 kilometers. Exit to A10 to Geelong City Centre, Queenscliff.
यहाँ फेरि यस्तो भन्छ क्या फेरि ठ्याक्कै त्यो रोड म्यापले नै कता जा, यता जा, फलाना यता जा, उता जा भन्छ होइन, ठ्याक्कै त्यसरी नै लोकेसन देखाउँछ कि होइन। गाइस गाह्रो छ नि फेरि हामीलाई। हेर त यी यो ट्रक, यो समुद्रबाट ल्याएको यो सामानहरूलाई यो ट्रकमा हालेर यसरी एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउँछ है। यी यहाँ पनि देख्नुहुन्छ जिलङ साइन देख्न सक्नुहुन्छ है। उता एयरपोर्ट देखिन्छ, एपोलो एयरपोर्ट। यहाँ एयरपोर्ट पनि बन्दैछ यो भागमा, बिस्तारै एयरपोर्ट बन्दैछ है जिलङतिरको। अब यी उज्यालो भयो, 6 बजे निस्केको हामी, म चाहिँ 5:30 बजे उठेँ आज। 7 बजेको काममा जहिले पनि 5:30 बजे उठ्छु, 6 बजेको काममा 4:30 बजे उठ्छु बिहानको।
हालेर यस्तो हिँडेछ ट्रक। यो सबै काममा जाने हो। ए व्हिलबरा, व्हिलबरा भने थाहा गाइज, यी हेर्नुहोस् टोयोटाको हाइलक्समा व्हिलबरा हानेर हिँडेको छ। हेर्नुभयो के हो त यो कुरा बुझ्नु त के हो? हाइलक्स चढेको छ, व्हिलबरा बोकेको छ, के हो? माटो फाल्नलाई त होइन नि कतै गएर।
माटो फाल्न
माटो फाल्नु हो क्या? माटो फाल्नै हो। बिचरा के गर्ने, गाडी तल्काएर तिलिक्क गाडी चढ्या हो भनेर के गर्ने हो? होइन, गाडी चढ्या नेपाली 1 करोड जतिको काम हुन्छ। अब यहाँ अब ढुङ्गा फटाउने, माटो सार्ने होइन, त्यो काम त्यही हो। यस्तो यस्तो चौर छ, यस्तो खाली जग्गा छ, यहाँनिर बस्नु दिए हुन्थ्यो नि त हामीलाई, होइन? होइन सिजन?
Yes sir.
हामीलाई यहाँ एउटा जग्गा बनाएर बस्दिएपछि म यहीँ टक्क बसिहाल्थेँ होइन। म त बेची त बेचेर नेपाल जान्थेँ होला। के गर्ने, दिँदैन, यत्रो खाली जग्गा। अब हामी पुग्न पुग्न लाग्यो है। जिलङ देखाउँछु म गाइजलाईहरूलाई, जिलङ, फोकसिङ अन जिलङ। यहाँ दाई हुनुहुन्छ, यसरी दाईलाई यसरी यसरी, बिचरा दाई सुत्नु भयो, मायालु मायालु दाई हुनुहुन्छ यता। फेरि भाइले फेरि यो ल्याम्बोर्गिनी स्पिड चलाउँछ क्या, फेरि 100 को स्पिडमा 120 पुऱ्याइदिन्छ होइन। अब के गर्ने भाइ, फेरि सकिन्न नि फेरि। कसको टेन्ट छ त यार त्यहाँ? यस्तो लुगा लाएर हिँड्ने हा। जुत्ता पनि छ फेरि, जुत्ता पनि देखाउने। यहाँको कन्स्ट्रक्सनको जुत्ता हो यो। यस्तो लाएर हिँड्नुपर्छ, अब के गर्ने। यो जुत्ताले यो जुत्ता हो कन्स्ट्रक्सनको, यो जुत्ताले नचोरेको लगभग लगभग 6 वर्ष भयो।
6 वर्ष होला।
6 वर्ष पुरा भयो पनि भाइ यार, जनवरी के अरे यो फेब्रुअरीमा। अब गाइजहरूलाई म देखाउँछु जिलङको गाउँ, होइन होइन भिलेज। ल हेर्नुहोस् है भिलेज कस्तो छ त भिलेज। ओइ, के भयो? हल्लियो हो कि है, हल्ले है गाइजहरू क्यामेरा, तर अब यसो मिलाएर हेरिदिनु होला होइन। यहाँबाट चाहिँ राम्रो देखिन्छ कि त्यो पहिला। आज त कुहिरो लगाएर चाहिँ। जिलङ सिटी सेन्टर सिस्मिक। रुखहरू है, यहाँको रुखहरू चाहिँ यस्तो छ। मेरो माथि पनि देख्नुभयो रुख, हरेक 1 किलोमिटर।
सक्यो भने यहाँ पेट्रोल हाल्ने ठाउँ ठाउँमा हुन्छ। हरेक 5 किलोमिटर टाढा चाहिँ पेट्रोल पम्प हुन्छ यहाँ। जतासुकै बाटो यस्तै हो कि यो अस्ट्रेलियाभरि, अस्ट्रेलिया कन्टिनेन्ट यो भरि नै यो यस्तै बाटो हो कि यो जता गए नि बाटो यस्तै छ, यस्तो छ कि। जिलङ गाउँ म झलल्ल देखाउँछु भनिरहेको भएर गाइजलाई होइन। अब है।
Speed and red light camera ahead.
यस्तो ठाउँ ठाउँमा स्पिड पनि रेड लाइट पनि। रेड लाइट भनेको अब त्यो यदि ग्रिन बत्ती बलेको छैन भनेपछि त्यसमा हामी यो ट्राफिक क्रस गऱ्यो भने त्यसले चाहिँ फाइन हान्छ, त्यसले चाहिँ फोटो खिच्छ अनि त्यो क्यामेराले, अनि त्यसपछि फोटोसहित आउँछ है घरमा, कति फाइन लाग्यो कति के भनेर चसक्क आउँछ कि। भाइ हामी त अलिक छिटो आए जस्तो लाग्यो त यार।
ए।
हो?
ठिकै हो टाइम। हामी राति हिँडेको, बिहान आइपुग्यो। गाह्रो छ।
गेटवे होटल, होटल पनि छ यहाँ। ए जिलङतिर आउनुभयो भनेपछि यो होटलमा बसेर मजाले होइन एन्जोय गरेर जानुहुन्छ तपाईँ। एन्जोय होइन, इन्जोय गरेर होला। कमेन्ट है गाइज। यदि देख्नुभएको छ भने झ्याप्प हान्नु क्या कमेन्ट, एउटा कमेन्ट एउटा सब्सक्राइब हान्नलाई के भयो? फेरि सब्सक्राइब माग्दै पनि हिँडेको छ है, भ्लग बनाउँदै सब्सक्राइब माग्दै पनि हिँडेछ है गाइज है। के के देखिन्छ नि त अब चाहिँ अब 7 किलोमिटर जति छ हामी त्यहाँ जिलङको त्यो मेन सिटी जिलङ जस्तै अब त्यो ठाउँमा पुग्नलाई। जिलङ गाउँको त्यो सिटी जस्तै सिटी होइन, त्यो बजार जस्तै हो। के के देखिन्छ नि त बिचमा ल अब है यहाँ। अब बिस्तारै बिस्तारै।
पुरै त यार गाउँ हो, बजारै होइन नभन्नु न।
गाउँ पनि
जिलङको मान्छेहरूले कमेन्ट गर्ला नि फेरि।
तँलाई के लाग्छ हामी कहाँ गाउँले हो जस्तो लाग्छ होला नि?
हामी गाउँले हो।
होइन, त्यस्तो भने होइन। अब हेर्दाखेरि त सबै सहर जस्तो देखिन्छ, अब है बजार जस्तो देखिन्छ। अब जतासुकै सुविधा यस्तै हो। गाउँ पनि के जस्तो छ भनेपछि सिटी जस्तै छ कि भन्नाले अब यस्तै विकसित छ त्यहाँनिर। गाउँ चाहिँ भनेको टोकेको हो। गाउँ पनि कस्तो विकास भएको भन्नुहुन्छ त अब हेर्नुहुन्छ तपाईँहरूले होइन, देख्नुहुन्छ, कमेन्ट गर्नु होइन। अब तपाईँलाई के लाग्छ त्यो अब गाउँ लाग्छ कि होइन अब सहर बजार जस्तो लाग्छ कि के लाग्छ है, तपाईँले कमेन्ट हान्न सक्नुहुन्छ है। यी हरियोपट्टि बले हामीलाई त कस्तो साटिएको छ है। यहाँ फेरि रेड बलेको भइदियो भए रेड चलस्स बले हामी स्टप गर्नु पऱ्यो नि त, तर हामीले कहीँनिर स्टप गरेको छैन गाडी, किनकि हामीलाई चिनेछ, सिजन भाइलाई चिनेछ यहाँको होइन।
लोकल हो क्या त।
यस्तो रमाइलो ठाउँ ल। कता हो कहाँ हो केही नभन्नु, जिलङ। यो चाहिँ अस्ट्रेलिया भिक्टोरिया राज्यको जिलङ भन्ने ठाउँ भनेको यस्तो त कति भिक्टोरिया भनेको तपाईँको भिक्टोरिया भनेको नेपाल कति, नेपालभन्दा कति गुणा ठुलो हो भाइ? कति 241 कति भन्दै थियो त के हो?
त्यस्तोहरू चाहिँ मलाई थाहा हुँदैन कि।
हो त्यति हो। नेपालभन्दा कति ठुलो ठुलो लगभग लगभग होइन। मलाई नि मैले चाहिँ एक्ज्याक्टली गुगल म्यापमा हेरेँ होइन, तर कसैले भनेअनुसार यो नेपालभन्दा 241 गुणा ठुलो छ है यो भिक्टोरिया राज्य अस्ट्रेलियाको भिक्टोरिया टेरिटोरी, त्यो टेरिटोरीको एउटा सानो भाग हो यो जिलोङ है। गाउँ आयो, गाउँ पनि कस्तो विकास के सलल गाडीमा, हामी होइन ल्याम्बोर्गिनीमा।
Stay to the right to A10 Princes Highway.
गाउँ पनि के गाउँ भन्ने हो,
In 1.2 kilometers, turn left on C123 Geelong Port Arlington Road.
हाम्रो गाउँले जीवन भन्ने गीत छ नि त, ठ्याक्कै एउटा त्यो गीत सम्झेँ यार मैले। त्यो गीत पहिला म उता म्याग्दी है गाउँ। ल हेर्नु त घरहरू कस्तो छ है घरहरू। ल हेर्नुहोस् यहाँको घर जहाँसुकै यस्तै घरहरू हो। ल हेर्नु त जिलोङ यो घरहरू यस्तो सानो सानो घरहरू लगाएर अस्ट्रेलियामा होइन। गाउँ फेरि गाउँ नि कस्तो, ल गाउँ पनि के हो अब, गाउँ त हाम्रो त फेरि हुन्छ नि त, कुना काप्चा के गर्ने।
In 300 meters, use the left lane to turn left.
A church छ, जिलोङ टेक्सी स्कुल रहेछ। यहाँ चर्च यस्तो बनाएर यति कति खर्च डलर खर्च गरेर चर्च यसरी बनाएको हुन्छ। अब के गर्ने, हाम्रोतिर मान्छेले मन्दिर भट्काउनु लाए होइन, संरचना लायो नि त
मन्दिर भत्काउनु लाग्यो त है।
Turn left on C123 Geelong Port Arlington Road.
अनि, संरचना भट्काउनु लाए। हेर्नुहोस् हेर्नुहोस्, सक्छ त कसैले? हेर्नुहोस् कति सरसफाइ छ, कस्तो चिटिक्क पारेर राखेको छ, कति एरियामा कति मिलियनको हो यो।
In 600 meters, turn right on Moorabool Street.
हामी अहिले न लाग्यो है मोरबलतिर, हामी त्यही मोरबल स्ट्रिटमा हो काम गर्ने आज। के गर्ने त नि, काम त गर्नु पर्यो, फेरि भात त खानु पर्यो। हाई पनि आयो त के हो, बिहान आइपुग्यो। बिहान हामी 6 बजे हिँडेको मान्छे, अब अहिले यहाँ आउन ठ्याक्कै 7 बजे। त
In 300 meters, use the right lane to turn right.
ए गाउँ चाहिँ यो हो। उहाँ घन्टाको जस्तो देखिनु भयो तपाईँले गाइस, यो घन्टा हो जस्तो। यो चाहिँ ठ्याक्कै त्यहाँ पनि यस्तो छ। गाउँ पनि गाउँ जस्तै छ। यो फेरि वाइपरले अगाडि सिसालाई वाइपरले यसरी गऱ्यो भने क्लियर पानी हो कि यो भनेको। अगाडि सिसा पानी हालेर
Turn right on Moorabool Street.
खै त देखिएन है, अलि है है। हामी अब आइन्छ एकछिनमा। गाइस अब यो गाडी खोलियो, यसरी गाडी खोलियो, अब यसरी अब हामी बाहिर निस्किन्छौँ। मेरो भाइ के छ खबर? अमन भाइ भन्दा त के छ बाबु?
Hello hello.
ए मेरो अमन भाइ आइसकेको छ होइन, बिहानै आइसकेको छ।
ढोका खोल्नु त्यहाँको।
कहाँको? ए दादा welcome दादा, हामी काममा आइयो, काम गर्ने ठाउँ। ल गाह्रो छ नि काम गर्ने ठाउँ। हामी चाहिँ यहाँभित्र काम गरिन्छ आज है, दिनभरि काम गरिन्छ। अनि हाम्रो ल है गाइस, टाटा बाई बाई।